जे सूचकाङ्कहरू देशमा विकास भएका देखेका छौँ त्यसका आधारमा भन्न सकिन्छ मुलुकले प्रगति र विकासको बाटो समातेको छ, मुलुकले समृद्धिको बाटो समातेको छ। यसलाई देख्न नचाहनेहरू, देख्न नसक्नेहरू सानातिना खुद्रा मसिना कुराहरू गरेर नकारात्मकताको खेती गर्नका लागि लागेका छन्। तपाईहरुलाई म सुनाउन चाहन्छु, 50 वर्ष राजनीति गरेको केपी ओली, 50 वर्ष राजनीति गरेको पुष्पकमल दाहाल प्रचण्ड, 14 वर्ष जेल बसेको केपी ओली, 3 वर्ष गोलघरभित्र गणतन्त्र स्थापनाका लागि लागेको केपी ओलीलाई मुलुकमा एउटा परिवर्तनका लागि सिनको सम्बन्ध बाँचेका मान्छेहरू सडकमा उत्रिएर गाली गलोज गर्ने, मनपरी बोल्ने गरिरहेका छन्।
सबभन्दा अगाडि केपी ओलीलाई साथ दिनुपर्छ भन्नेको अग्रपङ्क्ति मेरो थियो। म आफै त यहीँ छु म। अब अहिले सबभन्दा केपी ओलीले बाटो बिराउनु भएको भन्नेको अघिल्लो पङ्क्तिमा पनि मै आफै छु। ल, त्यही राजदूत पद नदिने होइन त, जीवनभर म राजदूत नभए पनि आपत्ति छैन। ल, this is my public commitment. तर बोल्न त पाइँदैन आँटे डेमोक्रेसीमा, खान पनि नपाउनु, लाउन पनि नपाउनु, बोल्न पनि नपाउनु हो भने त डेमोक्रेसीकै के अर्थ भयो र? यी खालका गुनासोहरू मानिससँग छन्।
तपाईहरु देखिरहनु भएको छ, मुलुकको पाँचौं ठुलो पद सभामुख जस्तो पदमा आसीन भएको व्यक्तिलाई सरकारले अहिले चाहिँ अदालतको कठघरामा पुर्याएको छ। अरू थुप्रै सांसदहरू, हामी जस्तै सांसदहरू पनि अहिले जसले नैतिक रूपमा, राजनीतिक रूपमा हिजोका दिनमा कमजोरीहरू गर्नुभएको छ, उहाँहरू आज अदालत धाइरहनु भएको छ र न्यायको कठघरामा हुनुहुन्छ। हिजोसम्म कसले आफ्ना सांसदहरू सभामुख तहका व्यक्तिहरूलाई कारवाही गर्ने हिम्मत गरेका थिए? आजसम्म हामीले त्यस्तो सुनेका थिएनौँ। घटनाहरू नआएका होइनन्, यी पुराना घटनाहरू पनि छन्, तर कसैले पनि गरेको थिएन। र एका दुई केही घटनाहरूका अपराधीहरू पत्ता लाग्न सकेका छैनन्, जस्तो कि कञ्चनपुरको निर्मला हत्याकाण्डका अपराधीहरू पत्ता लाग्न सकेका छैनन्। तर सरकारले प्रयत्न गरेको छ। अरू थुप्रै विगतका अपराधीहरू 10 वर्ष 12 वर्षपछि पनि विदेशबाट पनि पक्रेर ल्याएर थुनेको छ। म आशा गर्न चाहन्छु छिटोभन्दा छिटो निर्मला पन्तका हत्याराहरू पनि कारबाहीको दायरामा आउँछन् र सरकारले कुनै पनि हालतमा दण्डहीनतालाई स्वीकार गर्दैन।
उहाँले महराको कारवाहीको कुरा गर्नुभयो, टुँडिखेलवालाको पनि त कारवाही हुनु पर्यो, बालुवाटारवालाको पनि त कारवाही हुनु पर्यो, 38 क्विन्टल सुनवालाको पनि त कारवाही हुनु पर्यो, व्हाइट बडीको पनि कारवाही हुनु पर्यो। रविन्द्र अधिकारी मात्रै मरेर त हुन्न के? यो बोल्न पाइने कि नपाइने हो कुरा? त्यसकारण हामीलाई के लाग्छ भनेदेखि यो महरामाथि पनि राजनीतिक प्रतिशोध भएको छ, यही कुरा आलममाथि भएको छ। किनभने 12 वर्षसम्म त्यो विषयलाई, त्यो मुद्दालाई ढाकछोप गरेर राख्ने प्रहरी संयन्त्र मात्रै होइन, त्यो बेलाको गृहमन्त्री पनि यसको लागि जिम्मेवार हुनुपर्छ। होइन भने यो राजनीतिक विषय बन्छ। यो तरिकाले गर्ने हो भने भोलि फेरि अर्को मुद्दालाई उठाएर अर्को सरकार आउँछ, हामीलाई नै हतकडी लाएर लगिदियो भनेदेखि त्यो विधिको शासनको मर्मको अनुकूल हुँदैन।
हाम्रो देशमा राजनीतिक स्थायित्व नहोस् भन्ने चाहनेहरू, राजनीतिक स्थायित्वका विरोधीहरू त्यसपछि पनि बहुमत आएपछि पनि उनीहरू चलखेल गर्न छाडेनन् र अहिले पनि मुलुकलाई अस्थिरताको भुमरीमा फसाउन सकिन्छ भनेर अनेक किसिमका प्रपञ्च र खेलहरू जारी छन्। मुलुकमा नकारात्मकताको खेती गर्नेहरू जेसुकै राम्रो काम गरे पनि त्यसका विरुद्धमा प्रचारबाजी गर्नका लागि उद्धत छन्। त्यसका बावजुद पनि म यहाँहरूलाई भन्न चाहन्छु, सरकारले यो झन्डै 20-21 महिनाको अवधिमा चाहे स्थानीय, चाहे प्रदेश र चाहे सङ्घीय सरकारले आफ्नो तर्फबाट सकेसम्मको मुलुकलाई परिवर्तन गर्नका लागि कोसिस गरेको छ। यहाँहरूको बिचमा जग जाहेरै छ। हामीले पहिलोपल्ट 7.1% आर्थिक वृद्धि दर हासिल गऱ्यौँ। यो नेपालले भनेको होइन, विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले, आइएमएफले पनि यो इन्डिकेटरलाई पुष्टि गरिसकेको छ। त्यति मात्रै होइन, चाहे त्यो वैदेशिक रोजगारीको क्षेत्रमा होस्, चाहे सूचना सञ्चारको क्षेत्रमा होस्, अरू तमाम क्षेत्रमा मुलुकले आर्जन गरेका प्रगतिहरू इतिहासमा असाध्यै महत्त्वपूर्ण छन्।
7% आर्थिक वृद्धि दर भएको भन्ने दावा भट्टराईजीले गर्नुभयो। के आधारमा यो आर्थिक वृद्धि दर भयो? 13 खरबको त व्यापार घाटा छ, 15 खरबको बजेट चल्छ, खालि 8 खरबको रेमिटेन्स भएको हुनाले नेपालीहरूले तलबसम्म खाएका छन्, नेताहरू चिल्लो गाडीमा हिँडेका छन्। नेपालको सबभन्दा राम्रो आर्थिक विकास गर्ने मान्छे भनेर रामशरण महतलाई बेलायतले चाहिँ पुरस्कृत गर्यो। के नेपालको आर्थिक अवस्था सबभन्दा राम्रो थियो त? यो कुरा सत्य हो? यो मान्छे कसैले? आर्थिक वृद्धि दर पनि यो चाहिँ युएनडिपीकै आए पनि, वर्ल्ड ब्याङ्ककै आए पनि यो मलाई लाग्छ काल्पनिक हुनुपर्छ। मुलुकको आर्थिक वृद्धि हुनको लागि मुलुक औद्योगिकरणमा गएको हुनुपर्छ, उद्योगहरू खोलेको हुनुपर्छ, भाइ छोराले जब पाएको हुनुपर्छ, उत्पादन र उत्पादकत्व बढेको हुनुपर्छ, अनि मात्रै आर्थिक समृद्धिको कुरामा विश्वास गर्न सकिन्छ। व्यापार घाटामा न्यूनीकरण आएको हुनुपर्छ। तपाईँ तथ्याङ्कबाट हेर्नुहुन्छ भने 2012 सालसम्म नेपालको भारतसम्मको इकोनोमिक डिपेन्डेन्स 95% थियो। पञ्चायतले 30 वर्षमा यसलाई तल खसालेर 30%मा ल्यायो। बहुदलको यो 29 वर्षले फेरि यसलाई बढाएर 80%मा लगेको छ। कहाँबाट आर्थिक वृद्धि हुन्छ नेपालमा?
मन्त्रीमण्डल पुनर्गठनको प्रश्न छ। मन्त्रीमण्डल पुनर्गठन स्वाभाविक प्रक्रिया हो। एकपल्ट गठन भएपछि त्यो 5 वर्ष सधैँ त्यही रहन्छ भन्ने कुरा कहीँ लेखेको छैन। हामीले 25 जनाको सङ्ख्याको सीमा तोकेका छौँ संविधानले। त्यो सीमाभित्र बसेर पटक पटक पुनर्गठन र हेरफेर हुन्छ, यो कुनै अनौठो कुरा होइन। अब यसमा को पर्यो परेन, केही बजारमा आलोचना आएका छन्, केही मान्छेहरू नहट्नु पर्थ्यो भनेर आएका छन्, केही मान्छेहरू हट्नु पर्थ्यो भनेर आएका छन्, केही मान्छेहरू बन्नु पर्थ्यो भन्ने त यो आइ नै रहने कुरा हो। यो कुनै अनौठो कुरा भएन। छुटेकाहरूका चाहिँ मान्छेहरू सबै हुनुहुन्छ, 25 बाहेक बाँकी चाहिँ हुनुपर्थ्यो भन्ने कुरा त्यति नाजायज कुरा होइन। यो समयक्रममा जनताले मूल्याङ्कन गर्दै जाने कुरा हो। यद्यपि प्रधानमन्त्रीको एउटा चाहिँ स्वविवेकीय अधिकार हो सरकार फेर्ने कुरा, तर उहाँले उदारतापूर्वक अर्का पार्टीका अध्यक्ष प्रचण्डसँग, त्यसै गरी सचिवालयको बैठक पटक पटक बसेर सचिवालयको बैठकबाट निर्णय गराएर उहाँले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। म आशा गर्न चाहन्छु मन्त्री परिषद नयाँ इनर्जेटिक टिम आएको छ, केही मन्त्रालयहरू फेरबदल भएको छ। अघि मैले भने जस्तो विकास र समृद्धिको जुन हाम्रो महायात्रा छ, त्यो यात्राका सहयोगी बन्न अहिलेको मन्त्रीमण्डलका सदस्यहरू सफल हुनेछ भन्ने म आशा गर्न चाहन्छु। र
त्यसको बोझ त नेपाली जनता लिनुपर्छ नि, नेपाल राष्ट्र लिनुपर्छ नि त। हाम्रो चासो त्यहाँ हो। खालि उहाँहरूको मन्त्री हुने नहुने कुरा भएदेखि ड्याम केयर, जो पनि मन्त्री हुन्छ हामी त्यसलाई विषय बनाउने थिएनौँ। जब युरोपमा कुनै पनि मान्छे चाहिँ पकेटमारीमा पर्छ, त्यो मान्छे कुदेर नेपालमा आएपछि मन्त्री हुन्छ भन्ने हामीलाई थाहा छैन र? सबैलाई थाहा छ यो कुरा। दुगड मात्रै किन, सबै मान्छेहरू यसरी नै मन्त्री हुन्छन् अनि उहाँहरू छुट्नुहुन्छ। उहाँहरूको त्याग छ, योगदान छ, हामीलाई थाहा छ। मोहन उहाँ जस्तो उहाँले केपी ओलीको कत्रो गाथा गाउनुभयो, तर मोहन चन्द्रको त गाथा गाउनु भएन। केपी ओलीभन्दा बढी जेल बस्नुभएको छ नि मोहन चन्द्र अधिकारी। तर उहाँको ठाउँमा त के नाम रे हाम्रो ती कमल ओलीहरू आएका छन्। हामीले बारम्बार प्रश्न उठाएका छौँ यस्तो कसरी भएको छ भनेर। आज पनि मलाई साथीहरू जानुभन्दा अगाडि भन्दै थिए, अघि पनि जुन कुरा आयो, किन गोकर्ण विष्टलाई निकालियो, किन बिना मगरको, किन यो सब जनजनको मुखमा छ त यो कुरा। अझ नराम्रो शब्दबाट उहाँहरू भन्दै थिए। त्यो त म एउटा डिग्निफाइड पोस्टमा बसेको मान्छे भएको हुनाले म त्यो भन्न सक्दिनँ। तर मेलम्चीमा जे भएको छ नेपालको इतिहासमा त्योभन्दा ठुलो राष्ट्रघात अहिलेसम्म भएको मलाई थाहा छैन।
मन्त्री हुने चर्चा मैले पनि तपाईहरुकै मिडियाबाट सुनेको हुँ। म तपाईलाई सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यू बिरामी पनि हुनुहुन्छ भनेर म लामो समयदेखि उहाँसँग भेट पनि गरिरहेको थिइनँ। म 1.5 महिनादेखि जिल्लामा थिएँ। 1.5 महिना जिल्लामा भएको मान्छेलाई तपाईहरुले प्राय लेख्ने सबैले, छाप्ने सबैले प्रसारण गरिदिनु भयो, चर्चा गरिदिनु भयो। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु, नाम आयो। तर मेरो मन्त्री हुँदाखेरि कसरी राम्रोसँग मन्त्रालय चलाउने भन्ने चिन्तन बाहेक अरू केही थिएन। मैले धेरै माग्न, झुत्ती खेल्न म कतै गइनँ, भइनँ। मलाई त्यसमा फेरि केही आपत्ति पनि छैन, समयक्रममा भइन्छ। म दोस्रो कार्यकाल सांसदको रूपमा छु, मलाई केही आपत्ति छैन, म कुनै बेला हुँला। तर जहाँसम्म पैसा मागेर नदिएर नभएको भन्ने कुरा हो, त्यो चाहिँ सरासरी झुटो हो। मलाई कसैले मागे, मलाई लाग्छ कसैसँग पनि पैसा मागिएको छैन। मसँग त त्यो प्रस्ताव आउँदै आएन, प्रस्ताव राख्नै भ्याउनु भएन। म चाहिँ लास्ट आवरमा आइपुगेको थिएँ, त्यसपछि चाहिँ पुनर्गठन भइ नै हाल्यो। त्यस कारण त्यो गलत कुरा हो।
प्रणालीभन्दा बाहिरको मान्छे छैनौँ भने जति त्याग र योगदान हामीबाट भएन होला, तर हामी पनि सुतेर बसेका छैनौँ। यही देशमाथि हामी चिन्तन गर्छौँ, किनभने यही देश महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीलाई थाहा छ र हामीले उठाइराखेको, बहस गरिरहेको विषय यो नै हो। यी कुराहरू छुटेका छन् आज। क्याबिनेटको कुरा अलिकति भन्नुभएको छ। क्याबिनेटमा प्रशस्त मन्त्रीहरूका बारेमा आम नागरिकको प्रशस्त टिप्पणी थियो, असन्तुष्टिहरू पनि थिए। अमुक अमुक मान्छेहरू गइदिए राम्रो हुन्छ र अमुक अमुक मान्छेहरू आइदिए राम्रो हुन्छ भन्ने जनअपेक्षा थियो। त्यो नै पछिल्लो जनअभिमत पनि हो। लोकतन्त्रमा जनअभिमतलाई चाहिँ जनताका क्रिया प्रतिक्रिया, चाहना र आकाङ्क्षाहरूलाई निषेध गर्न सकिँदैन, गरिनुहुन्न र यही आवाजहरू हामीले दिएको हो, दिइरहेका छौँ। त्यसरी हेर्दाखेरि त्यहाँभित्र जति पनि मानिसहरू आए ती सबै मान्छेहरू या त नवागन्तुक भए, होइन भने आउने मानिसहरू छुटे अथवा हटाइनु पर्ने मान्छेहरू झन् शक्तिशाली भएर आए भन्ने चाहिँ अहिलेको आवाज हो।
तपाईँले पैसा मागेन भन्नुभयो, मोतीलाल जो दुगड राज्यमन्त्री हुनुभएको छ, पैसा बाहेक अर्को योग्यता के हो उहाँको भनिदिनु त?
हजुर,
तपाईँको पार्टीमा उहाँको योगदान के हो, कति समयदेखि हुनुहुन्छ त्यो पनि भनिदिनु होला।
होइन, एउटा कुरा हजुर,
रितेश त्रिपाठी एकपटक मात्र लामो समय जीवनको तपाईँको पार्टीको विरोध गर्ने नै उहाँले बिताउनु भयो। एकपटक सूर्य चिन्हमा चुनाव लडेका कारणले मन्त्री हुने उहाँको योग्यता के हो? यो मैले भनेको होइन, तपाईँको पार्टीको भीमरावले उठाएका सवालहरू मैले तपाईँलाई उठाउँदैछु।
हजुर
र खास गरी यो गोकर्ण विष्ट र बिना मगरलाई जोडेर पनि विभिन्न चर्चाहरू भइरहेछ।
हजुर,
प्रचण्डको बुहारीभन्दा माथि उहाँको योग्यता के हो त्यो पनि तपाईँले बताइदिनु होला। गोकर्ण विष्ट आज बाहिरिँदै गर्दाखेरि जुन उहाँको सम्मान उहाँले प्राप्त गरिरहनु भएको छ र के कारणले गर्दा चाहिँ गोकर्ण दण्डित हुनुपर्ने अवस्था, या त उहाँले भन्नुभएको छ राम्रो काम गर्न गाह्रो रहेछ, राम्रो काम गर्दाखेरि यो स्थिति आउँछ भन्ने मलाई पहिल्यै थाहा थियो भन्नुभएको छ। यसले त फेरि पनि तपाईँले गर्नुभएको दाबी त असत्य छन् भन्ने कुरा प्रश्न नि मन्त्रीज्यू।
धन्यवाद। अब मैले अघि पनि चर्चा गरेँ, मन्त्रीहरू आउने जाने प्रक्रियालाई चाहिँ मान्छेहरूले, समाजले, मुलुकले टिका टिप्पणी गर्न पाउँछ, तर यो पार्टीको हाई लेभल र विशेषतः प्रधानमन्त्रीको अधिकारको कुरा हो। यसमा व्यापक टिप्पणी होस् पनि, कसैलाई राम्रो भनियोस् यो समाजले, कसैले नराम्रो भनियोस्, कसैलाई चाहिँ यो रहनु पर्थ्यो भनियोस्, कसैलाई यो हिँडिहाल्नु पर्थ्यो भनियोस्, त्यसमा मेरो केही आपत्ति छैन। यो भन्न पाउनुपर्छ, आजको एउटा सचेत नागरिक, आजको नागरिक समाजले यो भन्न पाउनुपर्छ, जनताले भन्न पाउनुपर्छ। यसको आगामी दिनमा पनि मूल्याङ्कन होला। व्यक्तिको मूल्याङ्कन आज मात्रै भएको मूल्याङ्कन अन्तिम होइन, यो अनवरत चलिरहन्छ। मेरा हकमा, अरू सबैका हकमा, तपाईँहरूकै हकमा पनि हुने मूल्याङ्कन अनवरत जीवनको अन्तिम क्षणसम्म पनि, कहिलेकाहीँ त मरेपछि पनि चलिरहन्छ, यो चलिरहन्छ, यसमा केही आपत्तिको कुरा भएन। अब मन्त्री हुने योग्यताको सन्दर्भको कुरा के हो भने हामीले अलिकति उद्योग वाणिज्य क्षेत्रको या व्यापार व्यवसाय क्षेत्रको पनि प्रतिनिधित्व सरकारमा भयो भने नीति निर्माणको लागि केही हदसम्म सजिलो हुन्छ भन्ने मनसायका साथ प्रधानमन्त्रीज्यूले मन्त्रालयमा त्यसरी मोती दुगडलाई ल्याउनु भएको हो भन्ने मैले बुझेको छु। जहाँसम्म पैसाको कुरा हो, मलाई लाग्छ मन्त्री हुँदाखेरि दिइने पैसा लाई नै ठुलो विषय बनाएर प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्छ, मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीको निष्ठामाथि म त्यो दलको सदस्य भएर भनेको होइन, एउटा नागरिक भएर पनि म दाबीका साथ भन्न सक्छु। अहिलेको सम्माननीय प्रधानमन्त्री जसले मैले अघि पनि भने त्यत्रो वर्ष जेल बस्न तयार हुनुभयो, कालकोठरीभित्र 3 वर्ष बस्न स्वीकार गर्नुभयो र आजसम्म उहाँको आर्थिक कुरामा कसैले पनि प्रश्न उठाएको जस्तो मलाई लाग्दैन। त्यति मात्रै होइन, तपाईँहरूलाई म एउटा कुरा सुनाउन चाहन्छु। 500 वर्षको इतिहास हेरेर नेपालका होइन विश्वका राजा वा प्रधानमन्त्रीहरूको हेर्नुभयो भने पनि कसैले मेरो सम्पत्ति म सबै राष्ट्रियकरण गर्छु भनेर भनेको मैले अहिले सुनेको पढेको छैन। तर केपी ओलीले भन्नुभएको छ। मलाई लाग्छ उहाँले समयक्रममा त्यो गर्नुहुन्छ भनेपछि उहाँले त्यो पैसाको खेलो गरेर गर्नुभयो भन्ने कुरा चाहिँ मलाई किन्चित पनि पत्यार नभएको कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। अब मन्त्री बनाउने योग्यताको सन्दर्भमा अब योगदानका आधारमा मात्रै गरिने एउटा पक्ष हुन्छ पुनर्गठन, मन्त्री या जिम्मेवारी दिने कुरा। अर्को चाहिँ केही विज्ञताका आधारमा केही तपाईँको अरू क्षेत्रका मान्छेहरूको पनि मूल्य चलनै छ। उहिले मदन भण्डारी हुँदा पनि भिक्षु अश्व घोषलाई त्यतिखेर नेकपा एमाले राष्ट्रिय सभामा ल्याएको थियो, एउटा खास क्षेत्रको प्रतिनिधित्व होस् भनेर पनि ल्याएको थियो। त्यो चाहिँ चलेकै चलन हो, त्यस कारण यसलाई अन्यथाको रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्दैन।
टिकट दिने, सांसद बनाउने, मन्त्री बनाउने खेल भइसकेपछि नेपालमा पद र प्रतिष्ठा बिक्रीबट्टा हुन थाल्यो भनेर आवाज उठाउने मान्छेको सबभन्दा बलियो मान्छे नै मै हो। र म अहिले पनि भन्छु, नेपालमा कुनै पनि पदहरू बजारमा किन्न पाइन्छ, कुनै पनि पदहरू होइन भने राजदूत जस्तो पदमा मेन पावरको दलाल जाने, परराष्ट्र मन्त्री जस्तो 8 क्लास पढेको व्यक्ति हुने, गुरिल्ला अर्थमन्त्री हुने सम्भवै हुँदैन क्या। त्यस्तो गुरिल्लालाई उहाँको जस्तो चाहिँ के भने सुरक्षामा रक्षा मन्त्री बनाइदिए भइगयो नि त। उहाँ।